यस्तो जङ्गल छ वरिपरि चाहिँ। भूत भनौँ कि
झरेको त
भयो।
हजुर।
हेलो गाइज, आजको भिडियो चाहिँ के भन्नु, भूत तर्साउने भन्छ नि, म चुडेल त्यसको खोजीमा छु हैन। हुन त म डरपोक मान्छे, भूत चुडेल तर्साउनेहरू भन्ने बित्तिकै डर लाग्छ। म सानो बच्चामा चाहिँ बिरामी भएको थिएँ, अनि त्यस बेला सुतिराखेको बेला राति के हिँडे जस्तो लागिरहेको थियो आँगनमा। त्यहाँदेखि नै मलाई एकदमै डर लाग्न थालेको थियो। अझै पनि डर लाग्छ बाहिर निस्किन, यतिसम्म कि म राति पिसाब आए पनि दिसा आए पनि हाम्रो गाउँको टोइलेट चाहिँ घरभित्र हुँदैन, टाढा हुन्छ, त्यहाँसम्म पनि जान डराउँथेँ। कसैलाई मम्मी बाबा या साथीभाइ भाइ बहिनी कसैलाई बोलाएर म जान्थेँ। अहिलेसम्म पनि पिसाब आयो भने बारदली छ, बारदलीदेखि नै पिसाब फेर्छु अझैसम्म पनि। तर आज म भूत चुडेल भन्ने हुन त विश्वका विभिन्न विद्वानहरूले यसबारेमा अझै रिसर्च गरिरहेछ। आध्यात्म भन्ने विषयमा यो हुन्छ हुँदैन, स्वर्गको बयानहरू गरिरहेको, कल्पना गरिरहेको छ। आज यो वास्तविकता कति र भ्रम कति भन्ने आफैले यो कुरालाई चिर्नको लागि पनि म जङ्गलमा यात्रा गरिरहेको छु। जङ्गल, यो कुन जङ्गल चाहिँ भन्दिनँ, जङ्गलमा धेरै च्यानहरू पनि छ हैन, मान्छे मरेपछि गाडेकोहरू पनि छ, त्यताको यात्रा पनि गर्छु है। मलाई तर्साउँछ तर्साउँदैन, मैले भूत देख्छु देख्दिनँ भन्नु त आजसम्म देखेको छुइनँ, तर्साएको महसुस मात्रै गरेको छु। त्यो पनि खै के तर्साउने नै हो कि केले आवाज निकालेको हो कि के कसो त्यो थाहा भएन। आज म जङ्गलमा प्रत्यक्ष यात्रा गरिरहेको छु। एकदमै अँध्यारो छ, जुनको उज्यालो चाहिँ अलिअलि छ है गाइस। भिडियो अन्तिमसम्म हेर्नुहोला के कस्तो हुन्छ, देख्यो भने म पनि भिडियोमा देख्छु देख्दिनँ होइन। म चाहिँ दाइ मामाहरूसँग छु, मामाहरूको साथमा मामाहरूलाई पनि जाम भनेर आएको छु है। यो वास्तविकता, भ्रम र वास्तविकता, यो चुडेल भूत तर्साउने भन्ने कुरा र यो रहस्यमय कुरालाई वास्तविकता र भ्रम कति रहेछ त्यो कुरा आफूले पनि महसुस गर्नको लागि र यो भौतिक संसारमा यसमा विश्वास गर्ने नगर्नेहरूको भिड छ, त्यहाँ यो कुरालाई चिर्नको लागि पनि हो यो भिडियो चाहिँ है। मामा थिच्दिनु न ती।
हुन्छ।
मामा लाइट दिनु त एकचोटि। पुरा के कराएको मामा त्यो?
त्यही हो।
मृग हो?
हजुर।
ए यता च्यानहरू त छैन नि?
छ नि यता
छ तलतिर।
अघि तपाईँ र म चौकीको लिएर हात काट्यो नि, त्योभन्दा त मुनि त सबै च्यानो थियो।
हजुर।
हो त्यही हामी बसेकोतिर पनि
ए नयाँ नयाँ तल एउटा थियो नि बार बारेको जस्तो, पनि च्यानो हो? सुरुमा तल निस्किँदाखेरि ठाडो त्यो च्यानो होइन?
होइन त्यो त। हजुर। त्यो हामी त्यो बस्ने त पुरा त्यहाँ छ भन्छ, बेथा लाग्यो भने
ए हो र?
जसो दिउँसो त त्यहाँनिर।
दिउँसो पनि तर्साउँछ?
हजुर। दिउँसो अस्ति त अघिको भाइले तर्सायो भन्दै थियो नि, त्यो त पुरै उ नै।
हजुर।
अस्ति परको बाजे खस्नु हुने रहेछ, त्यही राति यहाँ आउँदाखेरि तर्सायो, उनीहरू पनि यसै हामी हिँड्दा क्या
ए त्यहाँ त्यो भुइँमा राख्नु त पछि
तर्साउँछ के भन्दा।
तर्साउँछ? तपाईँले पनि तर्साएको छ?
अस्ति अनि भाइहरूलाई अनि त्यता दिउँसै गर्दा पनि सोथरहरू घाँस काट्नेहरूलाई पनि बेथा लाग्छ क्या।
तर्साउँछ है?
अस्ति त अनि राति तर्सायो होइन, अर्पणहरूलाई 3 तले दाउरा काट्यो अरे।
हजुर, दाउरा काटे जस्तो गर्यो।
हजुर,
मामाले चाहिँ तर्साएको छ कि छैन आजसम्म?
तर्साएको छ भन्दा अस्ति त्यो पारी त अहिले कराउँदैछ नि, त्यसकै छेउमा पनि तर्सायो।
तर्साएको छ। हजुर, मोट्ने ओको चाहिँ भन्नु हुँदैन होइन।
हजुर,
तपाईँहरूले तर्साउने त्यस्तो के तर्साएको बेला देख्नु पनि भएको छ कि?
अह हजुर।
देख्नु चाहिँ भएको छैन? ए, कतिले त देखेको भन्छ, तर मलाई चाहिँ देखेको चाहिँ छुइनँ होइन।
होइन, त्यस्तो त रुम विषयमाहरू केहीहरू त कहिले कहिले देखा पर्छ भन्छ खोइ।
हजुर, ल हुन्छ मामा, आज हामी जङ्गल सङ्गल डुलौँ, अब भए भेटिन्छ तर्साउने होइन, नत्र भने अनि चाहिँ विश्वास लाग्छ होला है मामा।
हजुर, हुन्छ मामा। हजुर, हुन्छ होइन, तर्साएको
है
म
हामीलाई हुनु त हुन्छ होला, वरिपरि देखिँदैन है मामा हुनु त। भनेपछि मामाले चाहिँ देख्नु नै भएको है।
दाजु, अघि त्यो मृगपुता तपाईँ हो?
ल के उड्यो?
बनाउनु पर्ने हो।
तर्साउने तर्सायो कि होइन त्यस्तो केही तपाईँलाई?
कहाँ कता
यता मास्तिर तर्साएन?
के छ
तर्साउनेहरू थिएन? च्यानै च्यान गाडी होइन त्यता त।
तिर
हजुर, डर चाहिँ लाग्दैन?
के डर
ए,
म रातभरिको दिन
तर्साउनु देख्नु भएको छ त आजसम्म? देख्नु भएको छैन? पहिला अनि कोट सानो सानो कोट लगाएको देख्नु भयो अरे होइन
यता त ऊ हो नि, यता घरमा, यता भगवान् भयो क्या।
घरमा? भगवान्,
यता यति राम्रो थियो,
सानो कोटै लगाएको थियो
दौरा सुरुवाल ठुलो
सानो
बच्चा।
हजुर
अहिले तिमी ठिक छ, त्यो माइलाहरू माइलो छ नि।
हजुर, त्यो कोठामा। अनि तपाईँ डराउनु भएन? तपाईँ डराउनु भएन नि?
म यस्तो हेर्छु, त्यो चाहिँ कस्तो भयो भने नि,
हजुर
ठिक्कै ढोका खोलेको होइन, म पुरा निन्द्रामै
हजुर हजुर।
हारा थियो। तर अनि एकचोटि तल पनि देखेको नि, त्यो बसेर मैले त्यही रात त्यो एउटा बुढी मान्छे मरिगयो।
त्यहाँ चाहिँ के देख्नुभएको
त्यहाँ तल ऊ के अरे खुट्टा बिनाको मान्छे,
दुवैजनाले?
त्यस्तो त्यस्तो धेरै छोरी मान्छे होइन, छोरी मान्छे जस्तो सेतो, पुरै सेतो क्या।
कस्तो खुट्टा बिनाको मान्छे चाहिँ? हजुर
यो यत्तिकै अँधेरो थियो होइन, बुढीमादेखि आउँदाखेरि ठुलो साँप क्या, तल बिन्द्रामान बुढाको घरमा त्यो धारामा होइन,
हजुर। पुरै मान्छे चाहिँ चिनिँदैन होला होइन?
के को हो पछाडिदेखि मात्रै के को मान्छे। अनि यहाँदेखि ऊ पल्लो डाँडा जति देखेको, त्यतिभन्दा पनि नजिक।
दुवैजनाले?
यस्तो पानी बोके जस्तो यस्तो। अनि म अगाडि ए विवशे अगाडि अगाडि चाहिँ म पछाडिदेखि हेर्दैछु, को को त्यो बुढी मान्छे, मङ्सिरेमा पनि मङ्सिरेमा बुढी हो, त्यस्तो हिँड्दैन भन्छु, हेर्दा खुट्टै छैन, ठुलो साँपमा झलक्कै रातै परेको छैन होइन, सुई सुई उडे जस्तो क्या, यस्तो फास्ट हो कि त्यो त्यत्रो दुई चार कान्ला त सेकेन्डमा नागेको क्या, सुई सुई उडे जस्तो हिँडेको।
कति बजी जस्तो? कति बजी जस्तो? ए त्यो मान्छे है डर लाग्यो मलाई त।
म पछाडिदेखि हेर्दैछु, म यस्तो अब म पछाडि होइन, विवशे अगाडि, अनि म नाच्ने चुडेल हो कि के भन्ने है, विवशेले पनि देखेछ।
हजुर।
अन्त त कसरी उडे जस्तो हिँड्यो दाजु भन्छ, उभिएर हेऱ्यो ल केटा, त्यो चाहिँ चुडेलै हो।
हजुर,
अब यतादेखि जाउँ भने त्यता
त्यो छोरा र छोरी चाहिँ चिनिने? छोरी मान्छे
छोरी मान्छे यस्तो त्यो बेरेको क्या, धोती बेरे यस्तो त्यो साल पानी बोके जस्तो सातो पुत्ले गयो नि। अनि त्यही बाटो सरासरै भोलिपल्ट त्यो बुढी खोप्न यहाँ तल,
गयो कुन? अरे
यहाँ तल मरिगएको। त्यही रात त्यो कथा पनि गऱ्यौँ, आएर विदेशी हामीले भनेर। अनि
त्यस्तो
त्यो हाम्रो कोठामा त नि म त्यो हाम्रो कोठामा त अचम्म लागेको नि अस्ति, यस्तो घसङ्ग अनि भडाक्क ढोका खोलेको, त्यत्रोमा फुत्तै ढोकादेखि छिरेको, मलाई यस्तो छामेको क्या, छिर्ने
डराउनु भएन? हजुर, त्यो मान्छेले कपालमा छाम्यो टाउकोमा?
यसरी यसरी गरेर चिसो हात। म त अनि बोल्नु भन्छु जाँचु, तर यस्तो राम्रो थिएन,
अकमकी जानुभयो होला त
दौरा मकमकी गरेर अनि बोल्नु भने त, अनि यस्तो छामे त अनि भनेर मुटु नै ढुकढुक भएको त फुत्तै वार्ता एकैचोटि गएको त्यतिकै।
त्यतिकै अरे।
उडेर गए जस्तो भयो होला, त्यो पनि उडेर गए जस्तो भयो होला।
अनि फुत्तै छिरी गएको, तर त्यो पानी पछाडि धामीहरूले भन्यो
देउता भनेको छ।
अनि मलाई त्यस्तोले छोएको चाहिँ राम्रो गरी खाइन्छ तर नसुनाउनु पर्छ के भयो।
बिरामी हुनु भएन
बिरामी भएर त फस्रो त मरिहालिन्छ, दशा
है, तनाव
तर जिन्दगीमा तर्साउँदा कति तर्साएको छ तर्साएको
तपाईँलाई। र पनि डराउनु चाहिँ हुँदैन होला नि तपाईँ।
होइन।
यो बाटो त रातभरि हिँड्नुहुन्छ होइन उता माछा पालनतिर?
यो बाटो त गएको के हात्तीदेखि म कति एक्लै आएको छु।
यो बाटो
यो बाटो माथिल्लो जिन्दगीमा तर्साउने चाहिँ कति तर्साएको छ। आफ्नै अगाडि आउँदाखेरि नदेखेको
आफ्नै अगाडि नदेखेको भन्नाले
मान्छे क्या यसरी चोरो यसरी नै मान्छे नै यसरी नै पाइला सार्दै आएको।
हिँडिरहेको थियो तर नदेखिने आवाज मात्रै।
त्यो केटी के अरे रोक्सिङ भन्ज्याङको आएको थियो, तर म डेटिङ बसिराखेको माथि नाच्दै थियो,
हजुर
के अरे सिक्दै थियो
हजुर, धेरै पहिला रहेछ।
उमाकान्त सरकोमा। अनि हामी त अघि ठ्याक्कै हामी हिँडेन माथि उमाकान्त सर घरमाथि
हजुर हजुर
अब यस्तो जुनेली रात छ होइन, दसैँमा आएको थियो, तिहार आउन आँटेको थियो, देवस्थान गर्दै थियो कि।
हजुर, ए
अनि त्यसरी नै जुनेली रात होइन, यस्तो नरबारीमा यसरी भटमासबारी थियो, त्यो दुईजना भित्तामा बसिराखेको, माथि नै यस्तो आउँछ मान्छे नै के यसरी नै।
हजुर,
अनि त्यो त लामा चाहिँ परैदेखि सुनिने थियो कि आएको
आएको आवाज चाहिँ।
मान्छे हिँडेको। अनि यस्तै तर यसरी नै छाङछाङती थियो। अनि हाम्रै छेउतिर यसरी छेउ छेउ हामी भित्तामा होइन, भटमासबारी चरप यस्तो नै चरप चरप त्यहीँ नै, तर केही त छैन, त्यहीँ झन्डै उतार्नु भएको त नि हामीले मुटु ढुल भएर माथि
हजुर है, अगाडि नै आइगयो,
अगाडि तर नदेखेँ, तर तर्साउने हुँदो रहेछ भन्ने मैले
तर्साउने हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
विश्वास छ मलाई।
अब देख्नु पनि भएको रहेछ।
पहिला देखियो पनि त्यो देखेको त त्यो आत्माहरू कि, तर त्यो
तर हुन्छ होला है, हुनु चाहिँ जस्तो लाग्छ मलाई पनि।
होइन हुन्छ
तर
संसारमै हुन्छ क्या, विदेशमा अब वैज्ञानिकले पनि यो त प्रुभ गर्न सकेको छैन नि त होइन।
हजुर, उनीहरू पनि कन्फ्युज नै छ जस्तो लाग्छ अझ।
के हो के हो ऊहरू हुन्छ क्या यो आत्माहरू। अनि के भनेदेखि
तर मरेको मान्छेले बाँचेकोलाई चाहिँ केही गर्दैन होला जस्तो लाग्छ क्या, बिरामी हुने यताउति भन्छ नि।
होइन त्यो दशा बिग्रेको मान्छेलाई चाहिँ अलिअलि त्यो दशा बिग्रेको भन्नु पनि हाम्रो पनि आत्मा कहिले कुदिन्छ होला। मरेपछि होइन हामी यो जुन सपनामा देखिन्छ नि त्यही हो कि।
हजुर,
हाम्रो मम्मीलाई सोध नि, तर भन्दैन। हाम्रो आमा मरेर बाँचेको मान्छे अरे नि त पहिला,
दिने
तर भन्ने छैन त। 16 वर्षको हुनुहुन्छ कि 15।
धेरै बिरामी हुनु भएर।
उहिले केही बिमार अब डक्टर सक्टर थिएन होइन,
हजुर,
त्यही टाइफाइड साइफाइड होला नि ज्वरो। अनि भित्र चाहिँ बाहिर निकालिसकेको थियो अरे त, त्यो नै मुर्दै भइगयो कि मऱ्यो भनेर।
मऱ्यो भनेर दिनीलाई।
अनि त्यहाँदेखि
है।
हाम्रो मम्मी होसमा आउँदाखेरि जम्मै रुँदै थियो। अनि मम्मीले चाहिँ के थाहा छ अरे भने,
हजुर।
त्यो सपनामा क्या, सपना जस्तो कहाँ कहाँ एकदम रमणीय ठाउँमा पुगेको अरे, भेडा गोठालो।
हजुर।
एउटा जुङ्गे बुढा थियो अरे होइन।
हजुर।
भारी शरीरको त्यो गोठालो गर्ने बेला भएको छैन कि के भनेर गरेर भुत्तै पठाएको अरे त छाँगादेखि खसेर त त्यतिखेर होसमा।
छाँगादेखि खसे जस्तो भयो नि होसमा भयो।
कहाँदेखि झरे जस्तो क्या।
भनेपछि है डेन्जर।
पर्ख है।
हुन्छ।